आदरणीय दर्शक महानुभावहरू, हार्दिक नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ रमाइलो क्षण टिभी र खैरमारा न्युज.com। हरेक नागरिक स्वावलम्बन हुनुपर्छ र बेरोजगारहरू स्वरोजगार हुनुपर्दछ भन्ने उद्देश्य बोकी स्थापित बुटोलमा केन्द्रीय कार्यालय र नारायणगढ लगायत विभिन्न ठाउँमा चाहिँ शाखा रहेको नागरिक स्वरोजगार केन्द्रको बारेमा आज म तपाईहरूलाई केही जानकारी दिन गइरहेको छु। हजुर, देशको विभिन्न जिल्लाहरूमा गई स्थानीय सरकारको अनुमति लिई ठाउँ ठाउँमा बेरोजगारहरूलाई एउटा समूह बनाएर र उहाँहरूलाई उचित सिप सिकाउँदै स्वरोजगार बनाउने उद्देश्यका साथ उहाँहरू आज महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वार्ड नम्बर 10 खैरमारामा आउनुभएको छ र खैरमाराको मित्रता प्राविमा आज मच्छर धूप र अगरबत्ती बनाउने तालिम सम्पन्न भएको छ र तालिममा उपस्थित सम्पूर्ण सहभागीहरूको आज म राय लिन गइरहेको छु र उहाँलाई कस्तो लाग्यो, यो तालिमले कति फाइदा देला र कस्तो प्रकारको तालिम भयो, सुनौ उहाँहरूको विचार जस्ताको तस्तै। म्याडम, कस्तो लाग्यो आजको कार्यक्रम हजुरलाई?
ए कार्यक्रम धेरै राम्रो। सर्वप्रथम सबै आज साथीहरू दिदीबहिनीहरू भेला हुनुभएकोमा सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। त्यसमाथि पनि नागरिक स्वरोजगार केन्द्रले चाहिँ हामीलाई यो सीपमूलक कार्यक्रम धेरै राम्रो लाग्यो, किनभने यो हामी घरमै बसेर फुर्सदको टाइममा पनि बनाउन सकिने रहेछ, त्यसैले धेरै राम्रो है।
भने
अझै हामीलाई केमिकलहरू के अरे भन्ने टाइममा उपलब्ध गराइदिनु भयो भने अझ राम्रो।
कस्तो लाग्यो तपाईँलाई कार्यक्रम?
मलाई त एकदम राम्रो लाग्यो।
अगरबत्ती बनाउनु भयो त? कस्तो लाग्यो कार्यक्रम तपाईँलाई?
राम्रो लाग्यो, धेरै राम्रो।
धेरै राम्रो लाग्यो। तपाईँको परिचय र आजको यस कार्यक्रमको बारेमा केही भनिदिनुहोस् न।
हस्, धन्यवाद सरलाई। नमस्ते, मेरो नाम चाहिँ रसिला सारू मगर, मेरो घर चाहिँ हेटौँडा। म चाहिँ नागरिक स्वरोजगार केन्द्रको प्रशिक्षक। नागरिक स्वरोजगार केन्द्र भनेको चाहिँ एउटा संस्था हो, एनजिओ हो। यो संस्थाले चाहिँ विभिन्न तरिकाबाट महिला दिदीबहिनीहरूलाई चाहिँ स्वरोजगार बनाउने उद्देश्यले टोल टोलमा यो स्वरोजगार सम्बन्धी कार्यक्रमहरू गर्दै आइरहेको छ। आज यस टोलमा आज चाहिँ यो बर्दिवास वडा नम्बर 10 भन्ने एउटा यो टोलमा चाहिँ कार्यक्रम गराइयो। अगरबत्ती तथा मच्छर धुपको तालिम गराइयो। उहाँहरूले एकदम इन्ट्रेस्ट दिएर सिक्नुभयो, तालिम लिनुभयो। अब यसमा जागरुक हुनुहुन्छ, एकदम अगाडि सक्रिय भएर अगाडि बढ्नुहुन्छ भन्ने म आशा व्यक्त गर्दछु। लगानी लाउनु पर्ने भनेको त्यति धेरै लगानी पनि छैन, बस मेटेरियल्सको लागि हो। यो तालिम फ्रीमा आउँछ। अब मेटेरियल्सको लागि थोरै लगानी लाएर हजुरहरूले काम गरेर देखाउनु पर्यो। यो चाहिँ अब यो स्थानीय स्तरको वडाहरूसँग समन्वय गरेर चाहिँ आउने हो, तर यो उहाँहरूले पठाउनु भएको चाहिँ होइन। इच्छा देखाएर अब गर्न सक्छु, हामी यति लगानी लगाएर हामी एकचोटि काम गरेर देखाउँछु भन्नुहुन्छ भने ठिक छ, गर्न सक्नुभयो, सक्रिय हुनुभयो। सक्रिय चाहिँ हुनु पर्यो, जे होस् आफू सक्रिय हुनु पर्यो। यहाँबाट फेरि अगरबत्तीको मात्र तालिम होइन, धेरै साबुन, Surf, Harpic, phenyl, doll, cushion, apple tree, मखमलको चप्पल अनि क्रिस्टलको माला चुराहरू बनाउने ट्रेनिङ आउँछ। उपस्थित भएर यहाँ तालिम सिक्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै आउँदै गरेको बडा दसैँको तिहार छठ पर्वको चाहिँ हाम्रो एकदम अब यो हिन्दूहरूको चाहिँ एकदम महान चाड दसैँ तिहार छठको चाहिँ शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद है। Thank you.